Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग अनि 89को चाहिँ मैले आज रिभ्यू भन्दैछु साथीहरू होइन। अनि 89 भाग चाहिँ आइसक्यो साथीहरू होइन। अनि नहेरेको साथीहरू चाहिँ हेर्नु भन्न चाहन्छु म। सायद होइन, अलमोस्ट यो भिडियो हेर्ने साथीहरूले चाहिँ हेरिसक्नु भएको होला सहरिया बुहारी 89 चाहिँ होइन। अनि 90 चाहिँ आउँदैछ साथीहरू होइन। अनि अबको चाहिँ अनि बिहिबारमा आउँदैछ साथीहरू सहरिया बुहारी है। अनि अब 90 भाग हेर्नको लागि चाहिँ म धेरै एक्साइटेड छु साथीहरू है। अनि हजुरहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला 90 भाग हेर्नको लागि। अनि तर चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ 89 भागसम्म आइपुग्दा चाहिँ होइन, अनि मधु र बसन्तीको माया प्रेम चाहिँ साथीहरू है उस्तै छ क्या होइन। अनि अलिकति पनि तलमाथि चाहिँ भएको छैन है। अनि पनि त अब कति धेरै मान्छेहरू चाहिँ लागिरहेका छन् कि होइन मधु र बसन्तीलाई चाहिँ हुन्छ नि त सम्बन्ध छुट्याइदिनको लागि। अनि अब कहाँ कहाँ लागेन कि त्यस पछाडि आफ्नै आमा समेत लागिने कि होइन। आमाले पनि भने कि म चाहिँ कुनै पनि खोट लागेको केटीलाई मेरो बुहारी म स्वीकार्दैन भनेर पनि भनेकै हो पहिला चाहिँ है। अनि अहिले पो माया गर्दैछ र होइन, पहिला चाहिँ त्यस्तो भनेको हो। अनि त्यो रेणु पनि लागेकै हो। त्यस पछाडि पहिला पहिलाको सिरियलमा हेर्नुहुन्छ भने आफ्नो बुवाले पनि के भनेको थियो भन्दाखेरिमा चाहिँ अनि एउटा नोकरलाई चाहिँ म एउटा चाहिँ ज्वाइँ बनाउँदैन अथवा हुन्छ नि त, अनि तैँले चाहिँ त्यस्तो गर्नुहुन्न छोरी, अनि त जानु हुँदैन अनि त्योसँग अनि भनेर चाहिँ भनेको पनि थियो है। अनि बिस्तारै बिस्तारै होइन सबैले अहिले चाहिँ राम्रो मान्न थाले साथीहरू। अनि त्यस पछाडि त्यो रेणुले त होइन अझै पनि प्रयास गर्दैछ कि होइन, अनि मधुको सम्बन्धलाई छुटाउनको लागि होइन, मेन गुन्डी नै त्यही हो होइन। अनि त्यही भएर चाहिँ अनि अझै पनि गाह्रो छ मधु र बसन्तीलाई। तर मधु र बसन्तीको माया प्रेम भन्ने पनि साथीहरू है उस्तै छ कि अझै पनि होइन। लगभग भाग एकदेखि त होइन आधा लगभग कति त्यस्तै 40 भाग जति मैले ठ्याक्कै मलाई थाहा भएन साथीहरू। अनि त्यस्तै 40-45 भागसम्म चाहिँ जुनीले खेलेकी थियो है। जुनीले पनि अब राम्रै गरेकी थिए। तर चाहिँ पछि चाहिँ अब मधुको इन्ट्री भयो। मधुले चाहिँ कति राम्रो चाहिँ आफ्नो चाहिँ हुन्छ नि त एक्टिङले चाहिँ हाम्रो सबै दर्शकहरूको चाहिँ मन जितेकी छ साथीहरू है। अनि एउटा चाहिँ त्यो सिरियलमा चाहिँ सहरिया बुहारी सिरियलमा चाहिँ एउटा एक्टिङ छ है। अनि साँच्चैकै होइन, अनि मधु र बसन्तीले चाहिँ माया प्रेम चाहिँ गरेका होइनन्, एउटा चाहिँ एक्टिङमा देखाइएको। तर पनि हामी हेर्ने दर्शकहरूलाई यस्तो लाग्छ कि साँच्चै नै रहेछ है, उनीहरूको बिहे त हुन लागेको साँच्चै नै रहेछ, उनीहरूको माया प्रेम त होइन साँच्चैकै रहेछ भन्ने जस्तो एउटा चाहिँ हुन्छ नि त, यस्तो खालको माया प्रेम पनि हुनुपर्छ है भन्ने चाहिँ उनीहरूले देखाएका छन् साथीहरू है। मलाई चाहिँ एकदम खुसी लागेको छ, एकदम राम्रो लागेको छ मधु र बसन्तीको सम्बन्ध है। त्यो साथीहरू होइन। अनि अब हुन्छ नि त, अनि म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ हरेक दिन होइन अनि केही न केही जिज्ञासाहरू, केही न केही त्यो टपिक्सहरूमा चाहिँ होइन म बोल्ने गर्छु, केही कुराहरू भन्ने गर्छु, हजुरहरूलाई सुनाउने गर्छु होइन। अनि कतिपय दर्शकहरू त होइन अनि बानी पनि पर्नु भएको छ कि मेरो दैनिक भिडियो हेर्न है। अनि मलाई पनि एकदम खुसी लागिरहेको छ साथीहरू है। अनि म चाहिँ अहिले कहाँ छु भन्दाखेरि म चाहिँ इन्डिया छु कि साथीहरू होइन। इन्डिया भएको कारणले गर्दा चाहिँ हजुरलाई चाहिँ म राम्रोसँग होइन भिडियो बनाएर चाहिँ हजुरमाझ चाहिँ होइन पठाउन सकिरहेको छैन क्या हुन्छ नि त। मैले चाहिँ तपाईँहरूले चाहिँ होइन कतिपय साथीहरूले त होइन सहरिया बुहारी सिरियल मात्रै हेर्नुहुन्न होइन, कसैले बुहारी सिरियल पनि हेर्नुहुन्छ होला, कसैले टुरी सिरियल पनि हेर्नुहुन्छ, कसैले गाउँले बुहारी सिरियल पनि हेर्नुहुन्छ होला होइन। अनि यी टपिक्सहरूमा चाहिँ मैले ऊ बनाउने विचार गरेर आएको छु कि रिभ्यू भिडियोहरू मात्रै बनाएर होइन हजुरलाई चाहिँ मा चाहिँ मैले पस्किने चाहिँ मैले प्रयास गरेको हो। तर पनि के भइरहेको छ भन्दाखेरिमा चाहिँ अलिकति मसँग टाइम मिलेको छैन, अहिले मात्र टाइम मिलेको साथीहरू, त्यही भएर चाहिँ मैले अहिले भिडियो बनाउँदैछु, नत्र भने त मलाई टाइमै नै मिल्दैन कि, त्यही भएर साथीहरू अनि गाह्रो छ होइन। अनि अब होटल चाहिँ त्यहाँनिर छ फेरि है, अनि आइज अनि अर्डर आएको छ भन्ने हो भने फेरि म जानुपर्छ साथीहरू, तर अहिले चाहिँ अर्डर आएको छैन, त्यही भएर चाहिँ मैले अहिले चाहिँ भिडियो बनाउन पाएको छु, नत्र भने त मलाई एकदम धेरै गाह्रो छ साथीहरू। अब इन्डिया आएको छु है, काम गर्नु पनि पऱ्यो। अनि बिहान पख चाहिँ म उठ्नै सक्दैन साथीहरू, त्यही भएर चाहिँ एकदम धेरै ऊ हुन्छ कि अनि निद लाग्छ बिहान पख। अनि त्यस पछाडि मेरो चाहिँ ओभर टाइम ड्युटी पनि छ 12 घन्टाको, त्यस पछाडि 3 घन्टाको मैले एक्स्ट्रा ओटी गर्छु काम है, 12 घन्टा गर्छु, 15 घन्टा त काम गर्नु परिहाल्छ। अनि त्यस पछाडि फेरि 2 घन्टा फेरि मैले एक्स्ट्रा बिहान पख काम गर्नुपर्ने हुन्छ, त्यस्तै गरेर 17 घन्टा मैले काम गर्नुपर्ने हुन्छ साथी। त्यही भएर सही गाह्रो मान्छ साथीहरू, एकदम धेरै गाह्रो हुन्छ। अनि सुत्ने टाइम त्यही हो, 5-6 घन्टा मात्रै सुत्छु साथीहरू। अनि बाँकी चाहिँ अब गर्नुपर्छ, काम गर्नुपर्छ है। अनि त्यही हो। अनि एउटा हेल्पर म चाहिँ कुक होइन, नयाँ मान्छे हो है। अनि त्यही भएर चाहिँ अब एउटा कुकले कमाउँछ नि पैसा, त्यति पैसा चाहिँ कमाइरहेको छु एकदम कडा मिहिनेत गरेर साथीहरू है। नत्र भने त अब एउटा कुकले चाहिँ होइन अब सजिलै होइन कमाउँछ भनेपछि 12 घन्टा ड्युटी गरेर त्यति पैसा चाहिँ मैले ओटी गरेर होइन, अनि त्यस पछाडि एक्स्ट्रा काम गरेर चाहिँ कमाउनु पर्छ साथीहरू। त्यही भएर चाहिँ एकदम धेरै गाह्रो छ मलाई चाहिँ, के गर्नु साथीहरू होइन। अनि सहरिया बुहारी सिरियल चाहिँ म हेर्ने गर्छु, मलाई एकदम राम्रो लाग्छ होइन। अनि मधु र बसन्तीको माया प्रेम पनि एकदम गाढा हुँदै गएको छ, राम्रो छ साथीहरू है। अनि सहरिया बुहारी सिरियल आएपछि हेरिदिनु होला भन्न चाहन्छु, हेर्नु होला भन्न चाहन्छु। एकदम मलाई राम्रो लाग्छ सहरिया बुहारी सिरियल पनि होइन। एकदम धेरै गरिबी भइयो साथीहरू है। गरिब पनि अब मिडल क्लास फ्यामिली त के भन्नु साथीहरू, म मिडल क्लास फ्यामिली पनि होइन, म गरिब हो साथीहरू। के गर्नु, घर पनि छैन साथीहरू, जग्गा पनि छैन है। अब इन्डियामा आएको छु, अब गएर चाहिँ घर गएर चाहिँ अब यहाँबाट कमाएको पैसाले चाहिँ अब जग्गा भए पनि घर भए पनि अलिअलि ऋण सिन टारेर चाहिँ गराउनु पर्ला भनेको साथीहरू, खै कस्तो हुन्छ थाहा छैन है। अनि त्यसरी नै अब घर जग्गा जोड्नु पर्ने छ, एकदम गाह्रो साथीहरू। मेरो स्टोरी पनि एकदम गाह्रो छ साथीहरू, के गर्नु छ है। अनि घर त थियो साथीहरू होइन, घर थियो अनि जग्गा पनि थियो, राम्रै थियो, के गर्नु खै। यस्तै बर्खा अहिले पानी परिरहेको साथीहरू है, बर्खा मासको झरी छ है। अनि बर्खा मासको झरीले चाहिँ के गरिदियो भनेपछि मेरो घर जग्गा बगाइदियो साथीहरू। आजभन्दा 10 वर्ष पहिले म चाहिँ त्यस्तै 9-10 वर्षको थिएँ, अहिले त 20 वर्ष भइसक्यो। त्यो 9-10 वर्षको उमेरमा चाहिँ एकता सालको बाढीले चाहिँ मेरो घर बगाइदियो। अनि घर जग्गा चाहिँ पुरै बगरै बगर बनाइदियो साथीहरू होइन। अब भुइँचालोले चाहिँ घर भत्काइदिएको भए पनि अब त्यहाँ जग्गा त हुन्थ्यो नि त, जग्गामा त म घर हाल्न सक्छु भन्ने त हुन्थ्यो नि त। अब त्यहाँ चाहिँ बगरै बगर एउटा नदी खोलामा हामी बस्ने जग्गामा चाहिँ के भइदियो भन्दामा चाहिँ बगरै बगर भइदिएको साथीहरू होइन। बगरै बगर भएपछि मैले के गर्ने के होइन, गाह्रो भयो साथीहरू। त्यही भएर साथीहरू घर पनि बनाउन सकिरहेको छैन। अनि अब घर बनाउने पैसा त कमाइयो होला साथीहरू होइन, तर पनि अब जग्गा किन्ने पैसा पनि कमाउनु पर्यो होइन। अनि टाइम एकदम धेरै लाग्छ। अनि के गर्नु खै साथीहरू होइन। अनि मेरो दाइहरूले त अब विदेश गएर होइन पैसा कमाएर पनि अनि आफ्नो चाहिँ घर जग्गा चाहिँ बनाइसक्नुभयो। अनि अब मेरो पालो साथीहरू होइन। अनि त्यही भएर म पनि इन्डियामा आएको छु। अब इन्डियाको पैसाले त होइन अनि नेपालमा जग्गा किनेर घर बनाउँला भन्ने त अब आश मात्रै हो, अनि एउटा चाहिँ भनाइ मात्रै हुन्छ, तर सकिँदैन, विदेशै जानुपर्छ साथीहरू है। अनि 2 देखि 3-4 वर्ष दुःख नगरेसम्म चाहिँ घर जग्गा चाहिँ हुँदैन साथीहरू, गाह्रो छ साथीहरू। अनि यस्तै भयो साथीहरू, के गर्नु खै, जिन्दगी भन्ने कुरा यस्तै रहेछ। अनि त्यही भएर चाहिँ इन्डिया आएको साथीहरू कमाउनको लागि। अनि देख्न सक्नुहुन्छ मेरो जस्ट यहाँ नजिकै चाहिँ स्विमिङ पुल छ। अनि त्यही हो साथीहरू होइन। अनि सहरिया बुहारी सिरियल चाहिँ एकदम राम्रो छ, एकदम राम्रो बन्दै गएको छ। अनि मैले चाहिँ राम्रोसँग चाहिँ होइन सिरियलहरूको चाहिँ मैले रिभ्यू भन्नै पाएको छैन कि, एकदम धेरै के भइरहेको छ भन्दाखेरि चाहिँ कामै कामले गर्दा चाहिँ मेरो टाइम नै मिलिरहेको छैन। त्यो टाइम नमिलेको कारणले गर्दा चाहिँ मैले चाहिँ राम्रोसँग भन्न पनि पाइरहेको छैन। अनि टाइम मिल्यो भने चाहिँ म एकदम राम्रोसँग बनाउने छु साथीहरू भिडियोहरू होइन, राम्रोसँग क्रिएट गरेर चाहिँ हजुरमाझ पस्किनेछु। अहिले दुःख परेको छ साथीहरू होइन, अहिले चाहिँ म राम्रोसँग बनाउन सकिरहेको छैन भिडियोहरू। त्यही भएर चाहिँ साथ सपोर्ट गर्दै राख्नु होला साथीहरू भन्न चाहन्छु। अनि जति बेला चाहिँ म घर जान्छु, घर गइसकेपछि म राम्रोसँग चाहिँ के गर्छु भन्दाखेरिमा चाहिँ अनि भिडियोको रिभ्यू भिडियो पनि बनाउँछु। अनि अर्को कुरा चाहिँ म भ्लग पनि बनाउँछु। मलाई भ्लग भिडियो बनाउन एकदम रुचि छ होइन, एकदम मनपर्छ क्या मलाई भ्लग भिडियो। अनि गेमिङ भिडियो पनि मलाई रुचि लाग्छ, अनि त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु पछिको समयमा है। अनि अहिले चाहिँ म यस्तै रिभ्यू नै बनाउने गरेको छु होइन। अनि त्यही भएर साथीहरू यस्तो छ, हेर्नुहोस् अहिले इन्डियाको ठाउँ हेर्नुहोस् त, यस्तो छ, पानी परेको पानी परेको परेको गर्दो रहेछ यो। समुद्रको जस्ट नजिकमै छु म, लगभग यहाँबाट चाहिँ 10-15 मिनटमा चाहिँ समुद्र पुगिन्छ। अनि मेरो जस्ट नजिकमा चाहिँ स्विमिङ पुल छ। म चाहिँ गोवा भन्ने ठाउँमा छु। गोवा भन्ने ठाउँ चाहिँ इन्डियाको एकदम लास्ट ठाउँ हो। अनि त्यहाँदेखि उता चाहिँ समुद्र छ, इन्डियाको समुद्र पर्छ होला। त्यहाँदेखि उता चाहिँ अर्को जमिन भेटिन्छ भने त्यो अर्को जमिन चाहिँ के हो त, अर्को देश हो है। त्यस्तो छ, त्यस्तो खालको ठाउँमा चाहिँ म छु साथीहरू है। अनि माया साथ सपोर्ट चाहिँ गर्दै राख्नु होला भन्न चाहन्छु। अनि आजको भिडियो पक्कै पनि हल्का छोटो हुन्छ होला साथीहरू। अनि के गर्नु खै साथीहरू, लास्ट गाह्रो छ कि अब बिहान पख उठ्नुपर्छ। कहिले कसो आफूलाई पनि गाली गर्छु कि म टाइममा उठ्नु छैन, टाइममा उठेर भिडियो बनाउनु पर्छ, 5 घन्टा अथवा 6 घन्टा मात्रै सुत्ने हो, त्योभन्दा धेरै सुत्नु हुँदैन अनि भनेर भन्छु, त पनि सकिँदैन क्या। अनि के गर्नु खै साथीहरू, यस्तै छ जिन्दगी।
अनि आजको भिडियो तपाईँलाई मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अनि भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु। अहिले चाहिँ बाई बाई।